हेलो,
कतै घुम्न नजाने? आयो मेरो सर, आयो दुख्यो।
उठा उठा।
दुख्यो भने उनीहरूलाई बोलाउनु न।
आजको भ्लग चाहिँ अब स्वयम्भूबाट स्टार्ट भयो भनौँ न। बाइक यहाँ छ। आजको चाहिँ हाम्रो राइड हुनेवालामा छ होइन। अनि बाहिर आउन बाँकी, त्यही भएर केटाहरू आउन्जेलसम्म चाहिँ हल्का लाफिङ खानु पऱ्यो भनेर चाहिँ हामी यहाँ बसिरहेको छौँ। अनि ठ्याक्क स्वयम्भूको मुनि बसेर अब हामी लाफिङ खान्छौँ। ल गाइस, अहिले चाहिँ हामी चन्द्रगिरीको उकालोतिर चढ्दै गरेको अवस्था। आजको हाम्रो यात्रा भनेको चाहिँ चितलाङको भेडा फार्म प्लस त्यहाँको कुलेखानी ड्याम हो होइन। अब चाहिँ हाम्रो अफरोड सुरु भइसकेको छ। कस्तो डेन्जर छ त है। हामी अहिले एकदमै डेन्जर अनि डरलाग्दो बाटोमा छौँ। यहाँनिर चाहिँ पुरै ऐनाहरू चढाउने ठाउँ रहेछ। ल कुना कुना होइन केटा आउने। क्लोज प्लेट गयो बाइकको। ल अहिले चाहिँ हामी चितलाङको देउराली डाँडामा आएर हल्का रेस्ट गरिरहेको छौँ होइन। पानी परेर बिजोग भयो, अब यसो हल्का चिया सिया खानु पऱ्यो भन्ने हिसाबले बसिरहेको छौँ। ल गाइस, अहिले चाहिँ हामी यहाँ चितलाङको बजारमा झरियो पुरानो घर। ल कस्तो दामी यहाँ। यहाँ चाहिँ के को मन्दिर थियो होला सायद यहाँ। यस्तो दामी रहेछ। 1 2 3 4 5 6 7, 7 दुना कति हुन्छ? 14 15 16वटा जेल रहेछ यसो त। 16वटा जेल यो घरमा। होटलहरू चाहिँ ल टन्नै रहेछ है। बस्ने सुविधा चाहिँ बब्बाल बब्बाल छ। ल गाइस, चाहिँ हेर्दै बस्ने सुविधा चाहिँ धेरै नै छ जस्तो लाग्यो। यहाँतिर रिसोर्टहरू टन्नै छ। आम्मामामामा कस्तो धेरै धेरै रिसोर्टहरू हो। ल बाटो चाहिँ यताबाट पनि रहेछ, माथिबाट पनि रहेछ। तलको बाटो यो बाटो चाहिँ सर्टकट छ भन्ने कुरा भयो। माथिबाट चाहिँ अलिक धेरै लामो छ अरे। यहाँबाट चाहिँ अति सर्टकट अनि फेरि अति हिलो बाटो अफरोडिङ छ भन्ने कुरा भयो। हामी हिलो बाटोलाई नै रोज्यौँ। यसलाई त राम्रै कुद्छ कि हेऱ्यो भने डट टायर हालेर। फेरि डट टायर हाल्दा चाहिँ यति धेरै चिप्लिन्थ्यो नि, आम्मामामा कुरा नगर न। डट टायर छ भने यस्तो माथिबाट जानु चाहिँ भएन होइन। अह मेरो सेतो जुत्ता चाहिँ अब हिलो लाग्ने भयो, अरू केही पनि हुँदैन। अरू भन्ने कुरा त्यस्तै हो।
आयो मेरो छोरा, आयो दुख्यो।
उठा उठा।
दुख्यो भने उनीहरूलाई बोलाउनु न।
एकछिन एकछिन, हिलै हिलो भयो। ठोक्यो क्या अगाडि बेसरी। सरी सरी, चिप्लो नि। उठाउ केटा, उठाउ बाइक।
मै लड्छु क्या। फोटो खिचौँ, फोटो फोटो अरे। दाइ त फेरि लड्यो।
लडिएछ नि त अनि चोट लाग्यो कि?
सबितालाई गाह्रो हो यार।
म त हल्लाउनै सकिन्छ।
भयो
कहाँ चाहिँ दुखेको?
खुट्टामा भयो,
यहाँ ठोक्यो छ। उता फर्क त। छि, मेरो नि त्यस्तै भयो। छेउ छेउ लाँदा खोज्दा खोज्दा फेरि भित्र छिरेको हो क्या माथि।
चिप्लो लास्ट चिप्लो रहेछ क्या यो बाटो।
खासमा लानुपर्छ यहीँबाट हो नि मैले।
एक ठाउँ जाउँ यार, पानी माग्नुपर्छ, यो सफा गर्नुपर्छ सब। हजुर झन् डेन्जर रहेछ क्या।
त्यो कति राम्रो छ।
खुट्टामा चाहिँ ऊ
अँ अलिकति ठोक्केछ तिम्रो, यहीँ ठोक्केछ कि। हट त, यहाँ ठोक्केछ कि।
म त उता त वास्तै गएँ, म त बाइक लगाउँछु रे।
ठिक हुन्छ। ऊ यहाँ परतिर गएर बसौँ त कतै। अब यसले पुस्ने, यसको काम छैन। माथिको चाहिँ अहिले पुसौँ ल।
ऊ भयो भयो, त्यो भित्र सोलाएको
यस्तो खतरनाक रहेछ नि यो बाटो।
देख्यो राइड गर्न कति गाह्रो हुँदो रहेछ। देखिरहेको छौ नि।
उतै यतै फर्किने र यतै फर्किने
उतातिर पसल होला नि।
बरु अगाडि चाहिँ जाउँ क्या। अघि त्यसले नजा भन्दा आएको छौँ होइन, यहाँ बिस्तारै अगाडितिर कतै जाऊँ अनि त्यतातिर पानी सानीमा आएर बसौँ।
अँ यता जाने। अँ ल ल, यो बोका अनि उता सफा गरिदिन्छु ल। ल हिँड त, हिँडेर त तिमी एकछिन अब।
होइन होइन, तपाईँ पनि हिँड्ने जानु, ऊ दाइले चलाउँछ दाइ।
म लिएर आउँछु। कहाँ कस्तो नमजाले लडेको नि, ठ्याक्कै उता पोर्के हेरिरहेको थिएँ, पुरै लडिरहेको रहेछ। कालो धुवा
के हुँदैन, कालो हो त। ल लिएर आऊ ल। तिमी नै लडाउला फेरि। छेउबाटै ल्याऊ, छेउबाटै। कस्तो जुत्ता नै बिग्रियो।
मेन लड्नुको कारण के रहेछ थाहा छ? अगाडिको टायर सानो भएर क्या, यस्तो यस्तो सानो छ नि त होइन, पछाडिको ठुलो छ नि, अगाडिको चाहिँ चिप्लेर जाँदो रहेछ।
हिँड कान्छी, हिँड तिमी उतै।
सकिन्छ?
सक्छु म।
ओइ विशाल, हेलमेट लगाएर जाऊ तिमी।
हेर्ने राम्रो झन् लड्दा फेरि।
ल अब यसै यसै कपडामा लागि त हाल्छ
जाऊ। जाऊ तिमी अगाडि जाऊ।
यो।
यो बाइक पनि चिप्लिँदैछ यो। कता कता चिप्लिँदैछ। कुन बाटो ठिक छ? म पनि माथिबाट हालिदिन्छु। अघि चाहिँ कस्तो नमजाले चिप्ल्यो कि भन्दा पनि खोइ कता ध्यान कताको के भयो, नसोचेको ठाउँमा चिप्लिएर लड्यो क्या हामी। यस्तो ठाउँमा त फेरि चिप्लिँदैन। कस्तो फालिरहेछ।
पर्दैन भयो त निक्ल्यो, बस न अब त। लास्टै दुख्यो।
अर्जुन त बुझ्नै सकेको थिएन।
ओइ यहीँ बस्ने हो कि? दाइ चियाहरू पाउँछ दाइ? यो अब यसो त्यो पानी पनि चलाउनु मिल्छ होला नि। यस्तो बिजोग भयो, अब लड्न खोज्दैछु अझै पनि म। ल अब हामी यहाँ हल्का फुल्का नुहाइ धुवाइ अनि चिया सिया खान्छौँ।
त्यो क्यामेराको त्यस्तो छ, पहिला क्यामेरा
ल बाइक त्यहाँ छ, अब आफ्नो हालत त्यस्तो छ। त्यसको पहिले चाहिँ म एक तातो चिया खानु पर्यो। अब के गर्नु, चिया त खानु पर्यो। चिप्लो बाटो, जङ्गलको बाटो तर्दै हामी आइपुग्न लाग्यौँ भेडा फार्ममा। ल फाइनली गाइज भेडा फार्मको चाहिँ पार्कमा आइपुग्यो हामी। यो आएको चाहिँ पार्क, यहाँ माथिको चाहिँ पार्क हो। अनि हामी अब पार्कमा जान्छौँ। ल अहिले चाहिँ हामी मासतिर चढ्दैछौँ भेडा फार्मको चाहिँ पार्कमा। पार्क पनि बनाएको रहेछ।
खानेकुराहरू
यहीँ रहेछ, यहीँ हो।
बाइक यता राखेर यता चाहिँ आउनु पर्ने रहेछ। अब भइगयो।
वाह, ऊ तल पो हो त जाने त, ऊ त्यो डाँडामा मेन जाने डाँडा चाहिँ त्यो हो क्या केटा, ऊ हो त्यहाँ, हो त्यो डाँडा। भेडा फार्म त्यो मेन भेडा हुने ठाउँ चाहिँ त्यो पर हो क्या।
भेडै छैन त, भेडै छैन त, म मात्रै हो क्या यहाँ। बाउले भेडा भन्थ्यो अनि।
तिम्रै फार्ममा आएको हो त हामी आज। कतिको दुःख भयो आउने बेला।
दुःख त खासै मलाई भन्दा पनि तपाईँहरूलाई भयो हो। म जस्तो प्रो राइडरलाई दुःखै हुँदैन नि।
एक्सपेक्टेसन अनुसारको ठाउँ छ।
दामी छ। तिन चारचोटि हिँड्यो होला होइन यो बाटो, उता जानु मर्कु जानु, तर अहिलेसम्म यहाँ आएको थिइनँ म। देखिन्थ्यो देखिन चाहिँ यो रोडबाट।
तर यो चाहिँ अहिले चाहिँ हामी चाहिँ पार्कमा छौँ। हाम्रो मेन भेडा फार्म चाहिँ यहाँ पर हो, भेडा चराउने ठाउँ चाहिँ। अब हाम्रो यहाँ पार्कको बसाइ चाहिँ सक्यो, हल्का फुल्का होइन, रेस्ट गरियो। अब हामी चाहिँ मेन फार्ममै जाँदैछौँ। यहाँ पर डाँडामा चट्ट लाएर अब जाने हो त्यहाँ। हामी चाहिँ ठ्याक्कै यहाँ बाइक पार्किङ गर्ने ठाउँमा छौँ होइन। यहाँबाट आएर यहाँबाट हुँदै गयो भने चाहिँ ड्याम पुग्छ। अनि ड्याम जानु हुँदाखेरि रोकेर अनि यो माथिबाट उकालेर यस्तो गरेर यहाँबाट गएर हामी भेडा फार्ममा छिर्नेछौँ। अनि तपाईँहरूलाई भेडा पनि देखाउनेछौँ। भेडा फार्म भनेर मान्छेहरू काठमाडौँदेखि यत्रो टाढो घुम्न आउँछ भने चाहिँ यो त लास्टै बवाले बनाएको है यो त।
राम्रै हो, सुन्दर।
अनि कहाँ अब भैँसी फार्म सैँसी फार्म भनेर त्यसरी घुम्न त मान्छे कहाँ जान्छ त्यहाँ। भेडा फार्म भनेर यत्रो टाढोदेखि घुम्न आएको त पहिलोचोटि हो, अहिले पहिलो ठाउँ नै होला। ठाउँ पनि यस्तो दामी ठाउँमा बनाएको छ नि त। अहिले चाहिँ हामी यहाँ पुरै अवलोकन गर्दैछौँ कहाँ कहाँ कस्तो छ भनेर। कस्तो दामी गाउँहरू रहेछ यार।
खाजा लिएर यतै पो खानुपर्ने रहेछ है।
अहिले चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम चल्दैछ। विशाल भाइको फोटोसुट सकिसकेको छ, मेरो पनि सकिसकेको छ। अब सविताको पालो, त्यसपछि अभिषेक भाइको पालो। ल अब चाहिँ हामी निस्किन लागेको भन्नु पऱ्यो भेडा फार्मबाट चाहिँ।
वाक्कै भइसक्यो 20-30 मिनट। अस्ति जान खोजेको हामी चिसोले हेर्न क्या,
भेडाहरू मस्त चढिरहेछ पर यार, my God. अनि अब हल्का पानी पर्ला जस्तो भयो, त्यही भएर हामी चाहिँ अब ड्यामतिर जान लागेको।
पाप लाग्यो जाने भनेको
ड्याम पनि जानुपर्ने छ तल, कुलेखानी ड्याम
अझ जानुपर्ने चाहिँ मर्खु हो क्या, स्विमिङ खेल्ने ठाउँ छ, झर्ना छ यत्रो ठुलो, कुलेखानी ड्यामबाट हल्का माथि, तर टाइम लाग्छ।
कहाँ हो त्यो चाहिँ? ल अहिले चाहिँ हामी ठ्याक्कै कुलेखानी ड्याम भ्यू पोइन्टमा आएको छौँ। ल दामी देख्दो रहेछ यहाँबाट। ओइ
एक्लै खेल्दैछ ऊ, कत्रो सानो दिएको त्यो मान्छेलाई।
कत्रो वाइल्ड खेल्ने चाहिँ उता मात्रै होला क्या है। कत्रो ठुलो ड्याम जाने। ल कुलेखानी ड्याम पनि हेरियो गाइस, वाइल्डै ठुलो रहेछ,
सोलो सोलो फोटो खिच।
तर यहाँ पनि चिल रहेछ र मान्छेहरू तल माछा खेलिरहेको छ यार, माछा खेलिरहेको रहेछ।
खै ल त्यो मान्छे हो,
मान्छे त हो नि,
कत्रो सानो देखेको म त ढुङ्गा जस्तो लाग्दै थियो यार।
त्यत्रो मान्छेलाई पनि ढुङ्गा चाहिँ नभन न।